लोकदोहोरी क्षेत्रकै एकदमै बादशाह भनेर चिनिनु।
दुवै मिली काठमाडौ आएका छौँ, गाउन पाउँदा झन् खुसी भएका छौँ, हातमा घडी छ ऐ छोडेर जानेकै माया बढी छ।
छोडेर जानेकै माया बढी छ।
ठिकै छ, अब यो कुरा ठिकै छ, यो कुरालाई धेरै अगाडि नबढाऊँ होइन।
होइन,
जुन अहिले चाहिँ तपाईँको यो भिडियो हेरिराख्नु भएको छ भने पक्कै पनि उहाँले पनि तपाईँले यति कुरा गर्दै गर्दा उहाँ पनि सम्पर्कमा आउनु होला।
हजुर,
जुन छोरी यति राम्रो छोरीलाई सम्झेर होइन पक्कै पनि आउनुहुन्छ होला छोरीको लागि पक्कै पनि।
अब मेरो लागि होइन कि मेरो मायाले नभए पनि
आज काठमाडौँ आउँदाखेरिको अनुभव
आज चाहिँ एकदमै छुट्टै फिल भएको छ होइन। पहिला आउँदा अब पुगेर जति केही काम हुन्थेन होइन, हुन्थ्यो। आज चाहिँ नि जाने भन्ने दिनबाट नै निन्द्रा पनि लागेको थिएन। आज आउँदा एकदमै खुसी भएको छु।
है,
हुन्छ।
यतातिर क्यामेरातिर हेरेर गाइदिन्छ है।
सिरियस खालकै गाउँछु ल, किनभने म सिरियस गीतबाटै चिनिएँ, त्यसैले पनि।
हुन्छ हुन्छ, हस्।
हे आजसम्म बिलाउन गरियो, तिमीलाई खोज्दै काठमाडौ झरियो।
पक्कै पनि तपाईँका यी मर्मस्पर्शी यी गीतहरूले गर्दाखेरि नै दर्शकहरूले धेरै मन पराउनु भएको छ। गीत त धेरै गाउनुभयो, धेरै गीतहरू सफलतामा पनि पुगे, तर थोरै पछिल्लो समयमा छायामा पर्नु भएको थियो। अब तपाईँ त्यसरी छायामा पर्नु पर्दैन भनेर दर्शकहरूले धेरै माया गर्नुभएको छ र यो रातिको समयमा पनि धेरै मिडियाहरूले तपाईँलाई फलो गर्दै अहिले यहाँसम्म आइपुग्नु भएको छ। छोरीको पनि एउटा गीत जाओस्।
पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ, ओ पापी मायाले गर्यो अटेरी।
हे पापी मायाले गर्यो अटेरी। सम्पूर्ण दर्शकहरूको माग पनि भयो र उहाँहरूलाई सबैले हाम्रा सम्पूर्ण हाम्रा शुभचिन्तकहरू, हाम्रा आमा छोरीको माया गर्नुहुने शुभचिन्तकहरूले, उहाँहरूको आमा छोरीलाई पत्रकारज्यूहरूले सबैले काठमाडौ झिकाउनु पर्यो, इन्द्रेणीसम्म पुर्याइदिनु पर्यो। उहाँहरूको आमा छोरीलाई हामी छिटोभन्दा छिटो इन्द्रेणीबाट पनि देख्न चाहन्छौँ। पत्रकारज्यूहरूले यति सहयोग गरिदिनु होला भनेर धेरै कमेन्टहरू आएको छ। म राजु परियार दाईलाई, किनभने मेरो जिन्दगीसँग मेल खाने गीतहरू छन्। राजु परियार दाईको हरेक गीतहरू मेरो पीडासँग होइन, राजु दाईको गीतहरू धेरै सिरियस गीतहरू, एकदमै राम्रो मर्मस्पर्शी गीतहरू छ। राजु दाईलाई एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। के गर्ने, मेरो बाध्यता छ, मेरो बच्चा छ होइन, उहाँकै बच्चा छ। अनि मलाई अब भोलि जीवन अझै पनि आधी बाँकी छ होइन, त्यसैले गर्दाखेरि म अहिले यो धेरै कुराहरू नकोट्याम, किनभने मैले पहिला एक दुईचोटि भनिसकेको छु, झस्काइसकेको छु। ठुली हुँदै हुँदै आइन् र मैले गरेको पेसा छोरीले पनि टपक्क टिप्न लाइन्। अनि त्यसैले अब मैले गर्न नसकेका इच्छाहरू छोरीले पुरा गरून्, मेरो पेसालाई छोरीले अँगालुन्। र आजको दिनसम्म छोरी सानो हुनेसम्म मैले पालेँ, दुःख गरेर भए नि पालेँ, तालेँ, बढाएँ, यतिसम्म पढाएँ। अबका दिनहरूमा मेरो छोरीलाई आफ्नै खुट्टामा उभिने बनाउन सक्न पाएँ, पढाइ लेखाइसँगै अन्य आफूमा भएको कला गला प्रस्तुत गरेर होइन, आफ्नो ज्यान आफैले पाल्न सक्ने बनाउन पाएँ, आफ्नो खुट्टामा उभ्याउन सक्ने बनाउन पाएँ छोरीलाई। म कति बेला के हुन्छु थाहा छैन, मेरो धेरै समस्याहरू छन्, यत्रो चोटहरू, पीडाहरू, धोकाहरू, दुःखहरू भोगेँ। अहिले मेरो दीर्घ रोगहरू पनि, हरेक कुराहरू दीर्घ रोगहरू पनि छ। त्यसैमाथि अहिले नेपाल मात्र नभएर देश विदेशदेखिबाट यो अनेकौँ नयाँ नयाँ रोगहरू आएको छ। मलाई कतिखेर के
के भन्नुहुन्छ मम्मीले चाहिँ जस्तो तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, जुन म मरेर गइसके पनि मेरो छोरीलाई चाहिँ यस्तो गराउनु पाए हुन्थ्यो, उस्तो गराउनु पाए हुन्थ्यो भनेर मम्मीले यति माया गर्दै हुन त अब आमाको कुरा गर्ने हरेक आमाले चाहिँ यस्तै आफ्ना सन्तानहरूले धेरैभन्दा धेरै माया गर्छन् होइन। तपाईँको मम्मीले पनि यति धेरै भन्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कस्तो लाग्छ मनमा?
एकदमै खुसी लाग्छ। मम्मीबाट मैले धेरै सपोर्ट साथ पाएको छु होइन। जे कुरामा पनि मैले मम्मीलाई, मेरो मम्मीमा मैले मम्मीभन्दा धेरै साथीको गुण भेटेको छु होइन। मलाई सबै कुरामा साथी जस्तो गर्नुहुन्छ, अरू कुरा केही नभए पनि होइन, केही चिजको कमी हुन दिनुभएको छैन अहिलेसम्म। केही हुँदैन, हुन्छ नभन्नु अहिलेदेखि।
पक्कै पनि तपाईँहरूको चाहिँ जुन आमा छोरीको यो मिलान छ होइन, यो मिलन चाहिँ सधैँभरि यस्तै रहिरहोस् र तपाईँले चाहिँ जुन जुन सपना देखेर काठमाडौँमा आउनु भएको छ यो सपना पुरा हुँदै जाओस्, बिस्तारै बिस्तारै पुरा हुँदै जाओस्। जुन चाहिँ मम्मीले चाहिँ छोरीलाई जति सपोर्ट गर्नुभएको छ यो सपोर्ट देखिसकेपछि हरेक आमाहरूले पनि छोरीका लागि यति गर्नुपर्छ है, छोरालाई मात्र गर्न हुँदैन है भन्ने चाहिँ सबैको प्रेरणा यस्तै भइरहोस् भनेर भन्न चाहन्छौँ।
दर्शकहरूले पनि हामीले सोचे जस्तै माया गरिदिनु भयो, मन पराइदिनु भयो, त्यही भएर म एकदमै उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु र हजुरहरूलाई पनि धेरैभन्दा धेरै सबैजनालाई अन्तरात्मादेखिबाट शिर निहुराएर एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हामीलाई यसरी नै हजुरहरूले साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला। म सकेसम्म अझै पनि मेरो छोरीलाई म अगाडि लगाउँछु, म पछाडि पछाडि हिँड्छु। छोरीलाई अगाडि बढाउनलाई एकदमै हजुरहरूको सबैको साथ सपोर्ट माग्न चाहन्छु र सम्पूर्ण देश विदेशमा संसारभरि छरिएर रहनुभएका हामीलाई माया गर्नुहुने हाम्रो दर्शकबिनहरूलाई पनि म हात जोडेर उहाँहरूसँग अझै पनि धेरै मायाको, अझै धेरै मायाको अपेक्षा गर्न चाहन्छु।
धन्यवाद भन्ने कुनै शब्द नै छैन है। शिर निहुर्याएर सम्मान पनि गर्न चाहन्छु र
नमस्ते सबैजना, नमस्ते।
राम्रै आउनुभयो, सन्चै आउनुभयो।
चिसो चिसो गाह्रो गाह्रो जस्तो भयो।
जुन आमाको कुरा गर्दै गर्दाखेरि चाहिँ लामो समयदेखि चर्चामा आउनु भएको तर थोरै छायामा पर्नु भएको र विशेष गरी दर्शकहरूले चिन्न नपाएको आमा चाहिँ छोरी चाहिँ भर्खर भर्खर मात्र सङ्गीत यात्रामा पाइला चाल्दै हुनुहुन्छ र धेरै दर्शक श्रोताहरूले मन पराइसकेपछि आज काठमाडौँमा आउनु भएको छ।
हजुर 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 हजुर।
अब चाहिँ तपाईँ चाहिँ पहिला पहिला काठमाडौँमा आउँदा र आज काठमाडौँ आउँदै गर्दाखेरिको चाहिँ कस्तो भइरहेको छ अनुभव?
छुट्टै अनुभव, छुट्टै आनन्द, छुट्टै सन्तुष्टि भएको छ। किनभने मैले पहिलाका दिनहरूलाई, पहिलेका दुःखहरूलाई भुले जस्तो जस्तै लाएर अलिकति छुट्टै भइसक्यो कि मेरो मनहरू एकदमै परिवर्तन हुँदै आएको छ। एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ। हजुरहरूले यति धेरै माया गर्नुहोला, यति धेरै साथ दिनुहोला, यति धेरै सपोर्ट गर्नुहोला भनेर मैले सोचेकै थिइनँ। आज मलाई सपना जस्तो भइरहेछ। सुरुमा म एकदमै धेरै धन्यवाद दिन चाहन्छु Sanjeevani media, Santosh Paudel sir, Suresh Adhikari sir लगायत खरो मिडिया, अन्य मिडियाहरू र अहिले भर्खरै मात्रै हाम्रो आमा छोरीको जोडीसँग जोडिनु हुने सम्पूर्ण नयाँ मिडियाहरूलाई पनि हामी आमा छोरीकै तर्फबाट त एकदमै हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ सम्पूर्ण मिडियामा। दर्शकबिनहरू, हामीहरू काठमाडौँमा छौँ। पोखरामा चाहिँ रहनुभएका दुईजना आमा छोरी भनेर चिनिँदै आउनुभएका आमा छोरी नै हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई चाहिँ तपाईँहरूले धेरै मन पराइसकेपछि उहाँहरूले चाहिँ काठमाडौँमा विभिन्न स्टुडियोहरूबाट त्यस्तै गरी लाइभ दोहोरी स्टुडियोबाट चाहिँ उहाँहरूको माग भइसकेपछि हामीहरूले यतिखेर काठमाडौँमा लिएर आएका छौँ। भर्खर मात्र यो रातिको समयमा उहाँ पोखराबाट आउँदै गर्दाखेरि चाहिँ भर्खर मात्र यसरी झरिसक्नु भएको छ भर्खरै गाडीबाट। अब यस्तै गरी उहाँहरूले चाहिँ भोलिदेखि निरन्तर रूपमा व्यस्त हुनेछ काठमाडौँमा नै। हामीहरूले चाहिँ सुरुमा के कसरी आउनुभयो, कस्तो भयो यात्रा अनि भोलिदेखि के कसो गर्दै हुनुहुन्छ, यी यावत कुराहरू भर्खर मात्र झर्ने बित्तिकै हामीहरू राख्ने जमर्को गरेका छौँ। सुरुमा स्वागत गर्छौँ दुवैलाई काठमाडौँ।
धन्यवाद, नमस्कार।
यात्रा कस्तो भयो?
सबैजनालाई सम्मान गर्न चाहन्छु। यात्रा पनि असाध्यै सजिलो भयो, गुरुहरूले नै सजिलोसँग बिस्तारै ल्याउनु भयो, अलिकति ढिला भयो र पनि आरामसँग आइयो भनौँ।
जुन आमाको कुरा गर्दै गर्दाखेरि चाहिँ लामो समयदेखि चर्चामा आउनु भएको तर थोरै छायामा पर्नु भएको र विशेष गरी दर्शकहरूले चिन्न नपाएको आमा चाहिँ छोरी चाहिँ भर्खर भर्खर मात्र सङ्गीत यात्रामा पाइला चाल्दै हुनुहुन्छ र धेरै दर्शक श्रोताहरूले मन पराइसकेपछि आज काठमाडौँमा आउनु भएको छ।
हजुर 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 हजुर।
अब चाहिँ तपाईँ चाहिँ पहिला पहिला काठमाडौँमा आउँदा र आज काठमाडौँ आउँदै गर्दाखेरिको चाहिँ कस्तो भइरहेको छ अनुभव?
छुट्टै अनुभव, छुट्टै आनन्द, छुट्टै सन्तुष्टि भएको छ। किनभने मैले पहिलाका दिनहरूलाई, पहिलेका दुःखहरूलाई भुले जस्तो जस्तै लाएर अलिकति छुट्टै भइसक्यो कि मेरो मनहरू एकदमै परिवर्तन हुँदै आएको छ। एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ। हजुरहरूले यति धेरै माया गर्नुहोला, यति धेरै साथ दिनुहोला, यति धेरै सपोर्ट गर्नुहोला भनेर मैले सोचेकै थिइनँ। आज मलाई सपना जस्तो भइरहेछ। सुरुमा म एकदमै धेरै धन्यवाद दिन चाहन्छु Sanjeevani media, Santosh Paudel sir, Suresh Adhikari sir लगायत खरो मिडिया, अन्य मिडियाहरू र अहिले भर्खरै मात्रै हाम्रो आमा छोरीको जोडीसँग जोडिनु हुने सम्पूर्ण नयाँ मिडियाहरूलाई पनि हामी आमा छोरीकै तर्फबाट त एकदमै हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अब भोलिका दिनबाट के हुन्छ कसो हुन्छ त्यो अब हेर्दै जाउँ, सोच्दै जाउँ। आज एकदमै
पक्कै पनि राम्रो हुनेछ, जे सोचेर आउनु भएको छ त्यो पक्कै पनि राम्रो हुनेछ, सफल हुनेछ। विशेष गरी चाहिँ आमा रति खड्का र छोरी रिया खड्का, रिया खड्कासँग म थोरै जोडिन चाहन्छु। जुन आज काठमाडौँ आउनु भएको छ, योभन्दा अगाडि पनि आउनु भएको थियो होइन काठमाडौँ, आज काठमाडौँ आउँदाखेरिको अनुभव?
आज चाहिँ एकदमै छुट्टै फिल भएको छ होइन। पहिला आउँदा अब पुगेर जति केही काम हुन्थेन होइन, स्टुडियोमा गीत रेकर्ड गर्न जाँदाखेरि आउँथ्यौँ हामी धेरै जस्तो। अनि त्यति बेला पनि आउँदा आयो, रुममा गयो, बस्यो, अनि स्टुडियोमा गयो, गीत गायो, घर गयो हुन्थ्यो। आज चाहिँ नि जाने भन्ने दिनबाट नै निन्द्रा पनि लागेको थिएन। आज आउँदा एकदमै खुसी भएको छु।
ठिक छ, हामीहरू चाहिँ तपाईँहरूको जुन तपाईँले गाउनुभएका ती गीतहरूबाट नै दर्शकहरूले धेरैभन्दा धेरै मन पराउनु भएको हो। अहिले काठमाडौँ आउँदै गर्दाको अनुभव चाहिँ एउटा आमाले गाउनुहोस् अनि छोरीले गाउनुहोस्, त्यसपछि फेरि थोरै कुराकानी जोडौँला है।
हुन्छ, सिरियस खालकै गाउँछु ल, किनभने म सिरियस गीतबाटै चिनिएँ, त्यसैले पनि।
यतातिर क्यामेरातिर हेरेर गाइदिनुहोस् है। हुन्छ हुन्छ, हस्।
हे आजसम्म बिलाउन गरियो, तिमीलाई खोज्दै काठमाडौँ झरियो, रुँदा रुँदै गयो मेरो यो जिन्दगी, रुँदा रुँदै गयो, तिमीलाई त निष्ठुरी भने जस्तै भयो। बिलाउन गरियो, तिमीलाई खोज्दै काठमाडौँ झरियो, रुँदा रुँदै गयो मेरो यो जिन्दगी, रुँदा रुँदै गयो, तिमीलाई त निष्ठुरी भने जस्तै भयो, तिमीलाई त निष्ठुरी भने जस्तै भयो। धन्यवाद।
पक्कै पनि तपाईँका यी मर्मस्पर्शी यी गीतहरूले गर्दाखेरि नै दर्शकहरूले धेरै मन पराउनु भएको छ। गीत त धेरै गाउनुभयो, धेरै गीतहरू सफलतामा पनि पुगे, तर थोरै पछिल्लो समयमा छायामा पर्नु भएको थियो। अब तपाईँ त्यसरी छायामा पर्नु पर्दैन भनेर दर्शकहरूले धेरै माया गर्नुभएको छ र यो रातिको समयमा पनि धेरै मिडियाहरूले तपाईँलाई फलो गर्दै अहिले यहाँसम्म आइपुग्नु भएको छ। छोरीको पनि एउटा गीत जाओस्।
पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, हो दरौँ सिरबारीमा झाकटेरी, माया पनि लाखै हो, कसम पनि खाएकै हो, हो पापी मायाले गर्यो अटेरी, बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, हो सन्झा सिरुबारी माझा कटेरी, माया पनि लाखै हो, कसम पनि खाएकै हो, हो पापी मायाले गर्यो अटेरी।
Thank you, धन्यवाद।
रतिजीले चाहिँ यो गीत गाइराख्दा चाहिँ कसलाई सम्झिनु भयो तपाईँले?
म राजु परियार दाईलाई, किनभने मेरो जिन्दगीसँग मेल खाने गीतहरू छन्। राजु परियार दाईको हरेक गीतहरू मेरो पीडासँग होइन, राजु दाईको गीतहरू धेरै सिरियस गीतहरू, एकदमै राम्रो मर्मस्पर्शी गीतहरू छ। राजु दाईलाई एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र दाई भनेको यो लोकदोहोरी क्षेत्रकै एकदमै बादशाह भनेर चिनिनुहुन्छ। राजु परियार भनेको यो लोकदोहोरीको बादशाह भनेर चिनिनुहुन्छ। र आज हामी दाईकै माग पनि भएर दाईलाई पनि सोधेर सल्लाह गरेर दाईले पनि मेरो फोन नम्बर खोजेर सोधेर अनि मलाई फोन गरेर बहिनी तिमी भान्जी लिएर काठमाडौँ आऊ, तिमी पहिल्यै पोखरा बसेर हो तिमी यसरी ओझेलमा पर्नु परेको, अझै केही छैन, अब तिमीलाई जे भयो भयो, भान्जीलाई हामी जसरी हुन्छ अगाडि बढाउन चाहन्छौँ भनेर राजु दाईले पनि भन्नुभयो। अनि उहाँहरूले पनि एकदमै आजसम्म हाम्रो एकदमै लागि पर्नुभयो, हामीलाई एकदमै माया साथ सपोर्ट दिनुभयो। सञ्जीवनीले वहीँसम्म लिन जानुभयो, लिएर यहाँसम्म आइदिनु भयो। सम्पूर्ण दर्शकहरूको माग पनि भयो र उहाँहरूलाई सबैले हाम्रा सम्पूर्ण हाम्रा शुभचिन्तकहरू, हाम्रा आमा छोरीको माया गर्नुहुने शुभचिन्तकहरूले उहाँहरूको आमा छोरीलाई पत्रकारज्यूहरूले सबैले काठमाडौँ झिकाउनु पर्यो, इन्द्रेणीसम्म पुर्याइदिनु पर्यो। उहाँहरूको आमा छोरीलाई हामी छिटोभन्दा छिटो इन्द्रेणीबाट पनि देख्न चाहन्छौँ, पत्रकारज्यूहरूले यति सहयोग गरिदिनु होला भनेर धेरै कमेन्टहरू आएको छ होइन। अनि त्यसै कारणले पनि अनि उहाँहरू पनि हामीलाई लिन जान बाध्य हुनुभयो, ल्याइदिनु भयो। र अब भोलिका दिनबाट हामी निरन्तरता लागि पर्नेछौँ विभिन्न ठाउँहरूमा गाउनकै लागि लाइभ दोहोरी। अनि मलाई भन्दा पनि मेरो छोरीलाई अगाडि बनाउन चाहन्छु।
तपाईँको जिन्दगीसँग मेल खान्छ भन्नाले के श्रीमानसँग केही मनमुटाव हो तपाईँको?
हजुर, त्यो भएको हो, मैले पहिल्यै मिडियाबाट भनिसकेको छु, दिइसकेको छु होइन, सबै कुराहरू त्यो हेर्नु होला। अब यहाँभन्दा अगाडि धेरै कुरा नबढाउँ, उहाँ विपत्ता हुनुहुन्छ, आजसम्म सम्पर्कमा आउनु भएको छैन। अबका दिनहरूमा हजुरहरूकै के अरे सहायताले, हजुरहरूकै मिडिया मार्फत सायद सम्पर्कमा आउन सक्नुहुन्छ कि, किनभने हामीले देश विदेश संसारभरि रहेर बस्नुहुने नेपाली दाजुभाइ अब देश विदेशीहरू सबैको मन जितेका छौँ। उहाँ हामीसँग सम्पर्कमा हुनुहुन्न र उहाँहरूले भनेअनुसार के अरे उहाँ अब उहाँहरूको त त्यसरी मन जित्न सफल भइयो भने उहाँले पनि जुनै पनि ठाउँमा बसेर हेर्नु भएको छ, सुन्नु भएको छ, उहाँले उहाँको मन फर्क्यो, मन पलायो र हजुरहरूको मिडिया मार्फतै उहाँ सम्पर्कमा आउनुभयो भने आउनुहोला, नत्र भने उहाँको कुरा अहिले अगाडि नबढाउँ होइन।
यदि श्रीमान सम्पर्कमा आउनुभयो भने चाहिँ तपाईँको स्वीकार छ?
हजुर, स्वीकार छ। अब छोरी छिन् यत्रो होइन, म पनि उहाँलाई भनेर आजसम्म बसिरहेको छु, अनि यत्रो छोरी छन् उहाँको र मेरो मायाको चिनो, अनि मैले त नस्वीकार्ने त कुरै भएन उहाँ होइन।
पक्कै पनि ठिकै छ,
तपाईँले त कति दुःख कष्ट पाउनुभयो होला होइन, तपाईँले कतिबाट हेला बेहोर्नु पर्यो होला होइन, अनि त्यो हुँदा हुँदै पनि तपाईँ अझै पनि स्वीकार्छु भन्दै हुनुहुन्छ।
हजुर हजुर, सबै कुराहरू के गर्ने, मेरो बाध्यता छ, मेरो बच्चा छ होइन, उहाँकै बच्चा छ। अनि मलाई अब भोलि जीवन अझै पनि आधी बाँकी छ होइन, त्यसैले गर्दाखेरि म अहिले यो धेरै कुराहरू नकोट्याउँ, किनभने मैले पहिला एक दुईचोटि भनिसकेको छु, झस्काइसकेको छु होइन। नराम्रो नभन्दै सम्पर्कमा आइदिनु भयो भने एकदमै खुसीको कुरा हो। अब हेरौँ, त्यो पछिको कुराहरू हेर्दै जाउँ। अहिले हामी अब दर्शकहरूको माग अनुसार।
तपाईँ चाहिँ आउने बित्तिकै हामीले अलिक सिरियस मोडमा देख्यौँ क्या, यस कारण हो श्रीमानको कारण अथवा अरू केही कारण?
हजुर हजुर, अब छ त्यही बाहेक अरू कुनै कारण
होइन,
ठिकै छ।
होइन।
ल छोरीसँग
अब यो कुरा ठिकै छ, यो कुरालाई धेरै अगाडि नबढाऊँ होइन। जुन अहिले चाहिँ तपाईँको यो भिडियो हेरिराख्नु भएको छ भने पक्कै पनि उहाँले पनि तपाईँले यति कुरा गर्दै गर्दा उहाँ पनि सम्पर्कमा आउनु होला।
हजुर,
जुन छोरी यति राम्रो छोरीलाई सम्झेर होइन पक्कै पनि आउनुहुन्छ होला, छोरीको लागि पक्कै पनि छोरीको लागि आउनुहुन्छ होला।
अब मेरो लागि होइन कि मेरो मायाले नभए पनि छोरीको माया लाएर होइन।
ठिक छ, हामी चाहिँ अरू अरू कुरा गर्दै जाऊँ। अब भोलिदेखि चाहिँ खास तपाईँको चाहिँ यात्रा चाहिँ के हुन्छ, के कसरी हुन्छ? जुन तपाईँलाई राजु परियारले नै सबैभन्दा बढी चाहिँ आउनुहोस् आउनुहोस् भनेर बोलाएर आउनु भएको छ होइन, अब चाहिँ भोलिदेखि चाहिँ खास के के हुँदै जान्छ?
हजुर हजुर, हामी दाईलाई भेट्छौँ, अब भोलि नै तुरुन्तै दाईलाई भेट्छौँ, अनि दाईको सल्लाह अनुसार गीत लाइभ दोहोरीहरूमा पनि जान्छौँ, अनि भान्जीको गीत एउटा रेकर्ड पनि गराउने भन्नुभएको छ दाईले। अनि हामी अब स्टुडियोतिरै व्यस्त हुन्छौँ होला। त्यस पछाडि अब इन्द्रेणीतिर लानको लागि अब दाईले के भन्नुहुन्छ, कहिले जाने भन्नुहुन्छ, त्यही अनुसार अब यी अरू अरूमा सबै भ्याएर अनि हामी इन्द्रेणीसम्म पुगेर अब आफ्नो कला गला देखाउने इच्छा छ दर्शकहरूको माग अनुसार। अनि उहाँहरूले हाम्रो गीतहरू अझै लाइभ दोहोरी अझै सुन्न चाहनुभएको कारणले अब हेर्दै जाउँ। अब
छोरीको चाहिँ के हुन्छ? छोरी चाहिँ आउनु भएको छ होइन, एकदम खुसी देखिनु भएको छ। जुन हिजो अस्ति तपाईँले गाउँदै गर्दाखेरिको मुड र होइन आजको मुड हेर्दाखेरि चाहिँ अलिक खुसी र कता कता डराए जस्तो पनि फिल देखिएको छ, किन?
अब काठमाडौँ पहिलोचोटि यसरी गीत गाउनको लागि आएको छु, एकदमै भित्रैदेखि एकदमै एक्साइटेड पनि छु, हल्का हल्का डर पनि लागिरहेको छ भोलि के हुन्छ भनेर।
सरहरू के सोध्नुहुन्छ?
अब कतिपयलाई त थाहा नहोला होइन, दिदी चाहिँ गीत साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ कति वर्ष जति भयो त्यो सब जानकारी?
म त यो क्षेत्रमा लागेको धेरै भयो होइन, यो क्षेत्रमा लागेको त धेरै भयो, 60 सालबाटै लागेको हो। तर अब लाग्दा लाग्दै पनि म काठमाडौँ आउन सकिनँ, पोखरा भएँ, साथमा बच्चा भयो, बच्चा सानो हुनेसँग बच्चा चेप्नु पर्यो। अनि अब त्यस्तै समस्या पीडाहरू हरेक कुराहरूले गर्दाखेरि मलाई बाहिर त्यति निस्केर हिँड्न, खुलेर हिँड्न होइन, बाहिर हाँसी खुसी भएर हिँड्न मन, कसैसँग भेटिन देखिन मन नै लागेन। म आफ्नै तरिकाले आफ्नै दुःख गरेर खाएँ, आफ्नै बाटो हिँडेँ, आफ्नो साङ्गीतिक क्षेत्रमा निरन्तरता दिएँ। अगाडि आउन नसके पनि आफ्नो ठाउँबाट जति सके त्यति गरेँ। र आज छोरी ठुली हुँदै हुँदै आइन् र मैले गरेको पेसा छोरीले पनि टपक्क टिप्न लाइन्। अनि त्यसैले अब मैले गर्न नसकेका छोरीले पुरा गरून्, मेरो पेसालाई छोरीले अँगालुन्। र आजको दिनसम्म छोरी सानो हुनेसम्म मैले पालेँ, दुःख गरेर भए नि पालेँ तालेँ बढाएँ, यतिसम्म पढाएँ। अबका दिनहरूमा मेरो छोरीलाई आफ्नै खुट्टामा उभिने बनाउन सक्न पाएँ, पढाइ लेखाइसँगै अन्य आफूमा भएको कला गला प्रस्तुत गरेर होइन आफ्नो ज्यान आफैले पाल्न सक्ने बनाउन पाएँ, आफ्नो खुट्टामा उभ्याउन सक्ने बनाउन पाएँ छोरीलाई। म कति बेला के हुन्छु थाहा छैन, मेरो धेरै समस्याहरू छन्, यत्रो चोटहरू, पीडाहरू, धोकाहरू, दुःखहरू भोगेँ। अहिले मेरो दीर्घ रोगहरू पनि, हरेक कुराहरू दीर्घ रोगहरू पनि छ। त्यसैमाथि अहिले नेपाल मात्र नभएर देश विदेशदेखिबाट यो अनेकौँ नयाँ नयाँ रोगहरू आएको छ। मलाई कतिखेर के छोरी आफूले गरेर खान सक्ने, म बाँचेँ भने पनि उनले मलाई पाल्न सकुन् अबका दिनमा होइन, मलाई साथ दिन सकुन्। यदि म केही भइहालेछु भने पनि छोरीले आफ्नो ज्यान आफै पाल्न सकुन्, पढ्न लेख्न सकुन् भन्ने इच्छाले मैले यति गरेर लिएर हिँडेको।
हामीले नानीलाई सोधौँ, अहिले नानी चाहिँ कति क्लासमा पढ्दै हुनुहुन्छ तपाईँ?
एकदम गाह्रो भइरहेछ
म 9 क्लासमा।
अहिले चाहिँ काठमाडौ आउनुभएको छ, अहिले के पढाइ छोडेर आउनुभयो अथवा के हो?
बिदा मागेर।
हजुर, मैले चाहिँ नि भर्खरै क्लास स्टार्ट भएको छ, क्लास स्टार्ट भएको थियो, स्कुल चाहिँ गइरहेको थियो। अहिले चाहिँ नि काठमाडौ आउनु भनेर मैले छुट्टी लिएको छु।
जो नानुले चाहिँ गीत पनि गाउनुहुन्छ होइन, कहिलेदेखि चाहिँ तपाईँ गीत गाउन सुरु गर्नुभयो? त्यसको
मैले गीत चाहिँ सानैदेखि गाउँथेँ, दोहोरी चाहिँ नि यही मिडियामा उस भएपछि बल्ल गाउनु लागेको।
मम्मीकै कारणले चाहिँ तपाईँलाई केही प्रेरणा मिले हो अथवा के भयो?
हजुर हो।
मम्मीकै कारणले अगाडि बढ्दै जानुभयो होइन?
हजुर,
के भन्नुहुन्छ मम्मीले चाहिँ जस्तो तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, जुन म मरेर गइसके पनि मेरो छोरीलाई चाहिँ यस्तो गराउनु पाए हुन्थ्यो, उस्तो गराउनु पाए हुन्थ्यो भनेर मम्मीले यति माया गर्दै हुन त अब आमाको कुरा गर्ने हरेक आमाले चाहिँ यस्तै आफ्ना सन्तानहरूले धेरैभन्दा धेरै माया गर्छन् होइन। तपाईँको मम्मीले पनि यति धेरै भन्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कस्तो लाग्छ मनमा?
एकदमै खुसी लाग्छ। मम्मीबाट मैले धेरै सपोर्ट साथ पाएको छु होइन। जे कुरामा पनि मैले मम्मीलाई, मेरो मम्मीमा मैले मम्मीभन्दा धेरै साथीको गुण भेटेको छु होइन। मलाई सबै कुरामा साथी जस्तो गर्नुहुन्छ, अरू कुरा केही नभए पनि होइन, केही चिजको कमी हुन दिनुभएको छैन अहिलेसम्म, पछि पनि कमी हुन दिनुहुन्न भन्ने छ, अझैसम्म दिनुभएको छैन। र मम्मीलाई पनि सधैँभरि खुसी राख्नेछु, केही हुँदैन, हुन्छ नभन्नु अहिलेदेखि।
पक्कै पनि तपाईँहरूको चाहिँ जुन आमा छोरीको यो मिलान छ होइन, यो मिलन चाहिँ सधैँभरि यस्तै रहिरहोस् र तपाईँले चाहिँ जुन जुन सपना देखेर काठमाडौँमा आउनु भएको छ यो सपना पुरा हुँदै जाओस्, बिस्तारै बिस्तारै पुरा हुँदै जाओस्। जुन चाहिँ मम्मीले चाहिँ छोरीलाई जति सपोर्ट गर्नुभएको छ यो सपोर्ट देखिसकेपछि हरेक आमाहरूले पनि छोरीका लागि यति गर्नुपर्छ है, छोरालाई मात्र गर्न हुँदैन है भन्ने चाहिँ सबैको प्रेरणा यस्तै भइरहोस् भनेर भन्न चाहन्छौँ। अन्तिममा छौँ, एउटा गीत गाइदिनुहोस् अनि अन्तिममा केही भनाइराखौँ ल अनि बिदा हौँला।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, तिमीले नै धोका दियौ रुन कहाँ जानु, नरौ भन्छु हो पापी मन मान्दैन, बिर्सनीलाई बिर्सनै जान्दैन, हो बिर्सनीलाई बिर्सनै जान्दैन।
यति राम्रो स्वर, यति राम्रो आवाज चाहिँ होइन, कुनै दिन चाहिँ तपाईँको चाहिँ एकदम चर्चामा हुनुहुन्थ्यो र बिस्तारै बिस्तारै छायामा पर्नु भएको थियो, यो एउटा दुःखको कुरो पनि हो। छोरीले पनि एउटा गीत गाइदिनुहोस् न।
एकदमै मेरो अझै राम्रो छैन होइन, मैले हजुरहरूलाई भन्छु किनभने मेरो घाँटीमा एकदमै मासु पलाएको छ, मैले मेरो थाइरोइड पनि छ, अनि घाँटीमा मेरो भोइस नलीमा मासु पनि पलाएको छ।
होइन भर्खरै आउनुभएको हो,
पहिला एकदमै राम्रो थियो स्वर, पछि एकदमै दुःख पीडा समस्याले एकदम रुनी नखानी ननिदाउने भएपछि स्वास्थ्यलाई एकदमै असर पार्दो रहेछ होइन। त्यसैले पनि अनि गाउने पनि त्यसैमाथि होइन, त्यस पछाडि त घाँटीमा मासु पलाएको छ।
आज चाहिँ यात्रा क्रममा थकित पनि हुनुहुन्छ, त्यो कारणले पनि होला।
हजुर, म हाई स्पिडमा गाउन सक्दिनँ।
छोरीले पनि एउटा गीत गाइदिनुहोस्।
हे दुवै मिली काठमाडौ आएका छौँ, गाउन पाउँदा झन् खुसी भएका छौँ, हातमा घडी छ ऐ छोडेर जानेकै माया
छोडेर जानेकै माया झन् खुसी भएका छौँ हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ। यो गीत हामीले सुरुमा गाएका थियौँ। रबिन लामिछाने भाइलाई, भाइ हुनुहुन्छ होला मेरो, रबिन लामिछाने भाइलाई पनि म सम्मान गर्न चाहन्छु, राजु दाईलाई सम्मान गर्न सम्झन चाहन्छु। र यो गीतले हामीलाई यति धेरै चिनाउन सफल भयो। रबिन लामिछानेको गीतले पनि मेरो जिन्दगीमा मिल खायो, छोयो, मन छोयो। शब्द पनि त्यही अनुसार भन्यौँ र थेगो पनि त्यही अनुसारको रहेछ। त्यही अनुसारले हामीले मिलाएर आमा छोरीले दोहोरी गाएका थियौँ। त्यही दोहोरीले आज हामीलाई यहाँसम्म ल्याउनु भयो होइन, हजुरहरूले यहाँसम्म ल्याउनु भयो। दर्शकहरूले पनि हामीले सोचे जस्तै माया गरिदिनु भयो, मन पराइदिनु भयो। त्यही भएर म एकदमै उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु र हजुरहरूलाई पनि धेरैभन्दा धेरै सबैजनालाई अन्तरात्मादेखिबाट शिर निहुराएर एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हामीलाई यसरी नै हजुरहरूले साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला। म सकेसम्म अझै पनि मेरो छोरीलाई म अगाडि लगाउँछु, म पछाडि पछाडि हिँड्छु। छोरीलाई अगाडि बढाउनलाई एकदमै हजुरहरूको सबैको साथ सपोर्ट माग्न चाहन्छु र सम्पूर्ण देश विदेशमा संसारभरि छरिएर रहनुभएका हामीलाई माया गर्नुहुने हाम्रो दर्शकबिनहरूलाई पनि म हात जोडेर उहाँहरूसँग अझै पनि धेरै मायाको, अझै धेरै मायाको अपेक्षा गर्न चाहन्छु र एकदमै आशा बोक्न चाहन्छु र हजुरहरूलाई पनि है।
पक्कै पनि तपाईँले जे जे भन्नुभएको छ त्यो पुरा हुँदै जाओस्, हामी यसैमा नै आशावादी छौँ होइन।
हजुर,
छोरीले के भन्नुहुन्छ अन्तिममा?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद भन्ने कुनै शब्द नै छैन है। शिर निहुर्याएर सम्मान पनि गर्न चाहन्छु र यहाँ आउनुभएको सम्पूर्ण मिडियालाई धन्यवाद भन्न चाहन्छु। यहाँसम्म आइदिनु भयो हाम्रो लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अझै पनि अगाडि बढ्न पाऊँ, जति अगाडि जाऊँ यसरी नै हजुरहरूको साथ सपोर्ट पाइराख्न पाऊँ, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
हस् हुन्छ त, जुन सपना देखेर आउनु भएको छ त्यो सपना साकार गरेर मात्रै फर्किनु होला, यही नै भन्न चाहन्छौँ हामी, अरू केही पनि भन्दैनौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। रात परिसकेको छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।